यो अन्तर्क्रिया कार्यक्रमको निमित्त निर्धारित विषय अत्यन्तै व्यापक छ, तर कनकजीले र सुशीलजीले आफ्नो प्रस्तुतिको क्रममा हामीलाई अलि सजिलो बनाइदिनु भएको छ र अहिलेकै तत्काल बहसमा रहेको हाम्रो सीमा सम्बन्धी विवादमै केन्द्रित भएर जान खोजेको जस्तो देखिएको हुँदा म पनि अब समयको पनि पाबन्दीलाई दृष्टिगत गर्दै तिनै विषयमा केन्द्रित रहेर आफ्नो कुरा राख्न चाहन्छु। तर सुरुमै म एउटा यहाँहरूसँग मेरो आफ्नो सीमितता भनौँ, एउटा आफ्नो मर्यादा भनौँ, प्रधानमन्त्री केपी ओली नेपाल राष्ट्रको प्रतिनिधित्व गर्दै अहिले विदेश भ्रमणमा हुनुहुन्छ। भारत चीन दुवै नेताहरूसँग भेट गरिरहनु भएको छ। त्यो अवस्थामा उहाँको हातलाई बाँध्ने वा उहाँलाई कमजोर बनाउने ढङ्गबाट म कुनै पनि किसिमको तितो टीका टिप्पणी गर्न चाहन्न। त्यो मेरो मर्यादा होइन भन्ने मलाई लाग्छ। यद्यपि मेरा धेरै गुनासाहरू छन्। जहाँसम्म नेपालको छिमेकीहरूसँगको सम्बन्धको प्रश्न छ, छिमेकी मात्र होइन, समग्र विश्व समुदायमा नै नेपालको विश्वसनीयता घटेको छ, ह्रास आएको छ भन्दा तितो लाग्ला, तर हाम्रो समकालीन राजनैतिक नेतृत्वप्रति विश्व समुदायको र खास गरी छिमेकी राष्ट्रहरूको विश्वास र भरोसा छैन। त्यस कारणले गर्दा उनीहरू कुनै पनि कुराहरू निष्कर्षमा पुग्ने ढङ्गबाट प्रस्तुत हुन चाहँदैन। जहाँसम्म प्रधानमन्त्रीले चिनिया राष्ट्रपतिको तहमा गएर नेपालको हकका बारेमा कुरा गर्नुभयो भन्ने प्रसङ्ग छ, त्यसले हामीलाई अलिकति उत्साहित पनि बनाएको छ, त्यो सकारात्मक नै हो। तर केवल आफ्नो तितो फेर्नु मात्रै सरकारको दायित्व हो वा समस्याको समाधान गर्नु खोज्नु चाहिँ जिम्मेवारी हो। मुखको तितो फोक्न सकिन्छ, तर त्यसले समस्यालाई सहज बनायो समाधानको निमित्त वा जटिल बनायो। मलाई लाग्छ अहिले जुन ढङ्गबाट यो सीमा विवादको विषयलाई हामीले उचालिराखेका छौँ, प्रस्तुत गरिराखेका छौँ, यो समाधानको दिशातर्फ होइन, जटिलता र थप गाँठो पार्ने दिशातर्फ अग्रसर रहेको छ। जहाँसम्म नेपालको पश्चिमी सिमानाको प्रश्न छ, सुगौली सन्धिले प्रश्न पारेको छ, सन्धि आफै बोल्छ, कालीभन्दा पूर्वका सबै भूभागहरू नेपालका हुन्। खालि विवाद केमा हो भने काली नदीको मुहानको हो, त्यही कारणले गर्दाखेरि विवाद अलिअलि छ र यो विवाद समाधानको निमित्त पटक पटक वर्षौँदेखि प्रयास भइराखेको छ। त्यसको विस्तृतमा अहिले चर्चा गर्न सम्भव हुँदैन। तर यो विवादित क्षेत्र हो भने खास गरी कालापानी लिपुलेख क्षेत्र विवादित हो भन्ने कुरा स्वयं भारतले पनि स्वीकार गरेको विषय हो। हामीले त आफ्नो भनेर दाबी गरेकै छौँ। हाम्रो चाहिँ नि अब यो हामीले नलुकाइकन भन्नुपर्छ, हाम्रो राजनीतिक प्रशासनिक नेतृत्वको कमी कमजोरीको कारणले गर्दा लिम्पियाधुरा, गुन्जी, कुटियाङ्गी लगायतका क्षेत्रहरूको बारेमा चाहिँ हामी आफैमा बेला बेलामा विवादित हुने गरेका छौँ। तर लिपुलेख र कालापानीको बारेमा सिङ्गो राष्ट्र एकमत नै रहेको हो। यो कुरालाई भारतले पनि स्वीकार गरेर दुई पक्षीय संयन्त्रको आधारमा समाधान गर्ने भनेर संयन्त्र अहिले पनि जीवित छ। अब यो पछिल्लो विवाद सन् 2015बाट सुरु भयो, जब चीन र भारतले लिपुलेखको बाटो भएर व्यापार गर्ने, पर्यटकहरूलाई आउन जानको निमित्त सुविधा दिने भन्ने सहमति गरे। हाम्रो सरकारले बडो उपयुक्त ढङ्गबाट तत्कालै प्रतिवाद गर्यो भारत र चीन दुवैसँग औपचारिक रूपमै। र सूर्यनाथ उपाध्यायजीको, त्यो बेलामा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा एउटा टास्क फोर्स गठन भयो त्यो विषयमा अध्ययन गरेर प्रतिवेदन दिनको निमित्त। सुशील कोइरालाको सरकार पछि केपी ओलीको नेतृत्वको सरकार बन्यो, जसमा परराष्ट्र मन्त्रीको रूपमा काम गर्ने मैले सौभाग्य पाएँ र उहाँले त्यो प्रतिवेदन मलाई नै दिनुभएको हो र मैले त्यो प्रतिवेदन पाउने बित्तिकै सम्बन्धित ठाउँमा त्यसलाई कार्यान्वयनको निमित्त अगाडि बढाएँ। तर हाम्रो आफ्नो देशको समस्या हामी सबैलाई थाहा छ, राजनीतिक अस्थिरता छ, इन्स्टिट्युसनल मेमोरी छैन, फलोअप गर्ने हाम्रो परम्परै छैन। त्यसपछि केही वर्ष त्यो हराएर गयो। फेरि कहाँ कति बेला बिउज्यो भनेदेखि जब 2019 नोभेम्बरमा भारतले एकपक्षीय ढङ्गबाट नयाँ नक्सा निकालिदियो, जहाँ अब लिम्पियाधुरा क्षेत्र त उनीहरूले पहिलेदेखि भनिराखेकै थिए, लिपुलेख र कालापानी जसलाई उनीहरूले विवादित भन्थे त्यसलाई पनि समेटेर नयाँ नक्सा बनाएपछि त्यो बेलामा उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र सरकारले प्रम्प्टली त्यसको पनि प्रतिवाद गर्यो। वास्तवमा म प्रदीपजीलाई धन्यवाद दिन चाहन्छु, त्यो बेलाको सरकारलाई रिपिटेडली कूटनैतिक एउटा शिष्टाचार र मर्यादाभित्र रहेर त्यसलाई प्रतिवाद गर्ने र द्विपक्षीय वार्ताको माध्यमबाट समाधान गर्ने नेपालको नीतिलाई निरन्तर उजागर गर्नुभयो। तर भारतले त्यसलाई एकपक्षीय ढङ्गबाट अस्वीकार गर्दै आयो। त्यति मात्र होइन, फेरि मे 2020 मा पुगेपछि रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीमै बसेर डिजिटल माध्यमबाट धारचुलादेखि माथि लिपुलेखसम्मको बाटोको उद्घाटन गरिदिनु भयो। त्यसपछि स्वाभाविक रूपले नेपालको प्रतिक्रिया भयो। एकातिर वार्ताको निमित्त हामीले आह्वान गरिरहेछौँ, त्यसको निमित्त सकारात्मक नहुने र बाटो चाहिँ उद्घाटन गर्ने अवस्थामा पुगिसकेपछि हाम्रो सरकारले केही दिनपछि, मलाई लाग्छ 10-12 दिनपछि नै क्याबिनेटले निर्णय गरेर हाम्रो आफ्नो पनि नक्सा अब चाहिँ निकाल्ने भनेर त्यसपछि लिम्पियाधुरा लगायतको चाहिँ नक्सा निकाल्यो। त्यो स्वाभाविक प्रतिक्रिया थियो भन्ने मलाई लाग्छ। त्यो एउटा चाहिँ राज्यले, सरकारले गर्नुपर्ने आफ्नो कर्तव्य निर्वाह गर्यो। त्यसैको फलोअपको रूपमा संविधानमा पनि मलाई लाग्छ जुन 2020 मा चाहिँ आएर संविधानमा पनि संशोधन भयो। अब त्यो बहसको विषय छ, त्यतापट्टि पनि म अहिले प्रवेश गर्न चाहन्न, तर मलाई लाग्छ आफ्नो सरकारले दायित्व निर्वाह गरेको छ, जसमा सर्वसम्मति, राष्ट्रिय सहमतिका साथ त्यो चाहिँ नि संविधानमा संशोधन भयो। त्यहाँपछि परिस्थिति झन्झन झन्झन जटिल हुँदै गइराखेको छ। यो अवस्थामा आइपुग्दाखेरि समयको पाबन्दीलाई दृष्टिगत गर्दै हामीले पटक पटक अपर्च्युनिटिजहरू मिस गरेका छौँ। पहिलो अपर्च्युनिटी जब हामीले साहसका साथ 1969 मा जब हामीले सबै चाहिँ भारतीय चेकपोस्ट हटाउने निर्णय गऱ्यौँ र भारतलाई बाध्य बनायौँ, त्यो बेलामा हामीले कालापानीमा रहेको त्यो कालापानी नेपालकै भूभाग हो भन्ने बारेमा त अब अरू धेरै तर्कहरू छन्। त्यसमध्ये एउटा तर्क म आफै परराष्ट्र मन्त्री भएको बेला 1997-98 मा हुँदाखेरि श्रीप्रसाद बुढाथोकी भन्ने एकजना इन्डियन आर्मीको मेजर जो पछि नेपालमा आएर राजनीतिमा लाग्नुभयो, मन्त्री पनि हुनुभयो, उहाँले मकहाँ आएर चाहिँ मलाई दिनुभएको लिखित दस्तावेजमा के छ भने जब चीनले तिब्बत लिइसकेपछि मातृका प्रसाद कोइरालाको प्रधानमन्त्री भएको बेलामा उत्तरी सिमानामा सुरक्षाको निमित्त नेपालको संयन्त्रले सक्दैन, हाम्रो सेनाहरू राख्नुपर्छ भनेर नेपाल सरकारलाई त्यो बेलाको चाहिँ सरकारसँग सहमतिको आधारमा राखेका 18 चेकपोस्ट मध्ये त्यो कालापानीको चेकपोस्टको रेकी गर्न जाने टिममा उहाँ पनि हुनुहुन्थ्यो। उहाँ आफैले रेकी, नेपालको नभएको भए त भारतले त्योभन्दा उता दायाँ बायाँ त आफू राखेकै छ नि। त्यस कारणले एउटा थप प्रमाण त्यो बेलामा चाहिँ उहाँले उपलब्ध गराउनु भएको थियो, जुन मैले मेरो किताबमा पनि उल्लेख गरेको छु।
अर्को अपर्च्युनिटी हामीले कति बेला मिस गऱ्यौँ भनेदेखि यो बडो अनफर्चुनेट छ, यसमा मेरो पनि केही कमी कमजोरीहरू छन्। त्यो बेलाको अब चाहिँ आफूले निर्वाह गर्न सक्ने त्यति सशक्त भूमिका थिएन। 1996मा जब हामीले एकीकृत महाकाली सन्धि, त्यो वास्तवमा भारतकै डिजाइन अनुसार टनकपुरलाई आफ्नो चाहिँ स्वार्थ अनुकूल अगाडि बढाउनको निमित्त ल्याइएको अवधारणा थियो एकीकृत महाकाली यो चाहिँ सन्धि। त्यो पारित गर्ने बेलामा आवाज उठेको थियो, महाकाली नदीको मुहानका बारेमा टुङ्गो नलगाइकन यो पारित गर्नु हुँदैन भनेर चाहिँ आवाज उठेको थियो। तर दुर्भाग्यवश त्यो बेलाको राजनीतिक नेतृत्वले एक पक्षीय ढङ्गबाट भारतीय हित र स्वार्थलाई प्रवर्धन गर्ने गरी महाकाली सन्धि चाहिँ नभए त्यो बेलामा अटेको भए बाध्य भएर त्यो विषयलाई टुङ्ग्याउनु पर्ने अवस्था चाहिँ नि आउँथ्यो भन्ने मलाई लाग्छ। यसरी पटक पटक हामीले अपर्च्युनिटिजहरू मिस गरेका छौँ। अहिले अब चाहिँ आएको छ, अब अहिले अत्यन्तै संवेदनशील हुनुपर्छ। हेर्नुहोस्, अब यो उत्ताउलो ढङ्गबाट म केही दिन अगाडि एउटा चाहिँ त्यो भिडियो क्लिप हेरिरहेको थिएँ। हामी यहाँ बसेर कति सजिलोसँग चाहिँ नि लिम्पियाधुरा लिपुलेखको भाषामा चर्को चर्को राष्ट्रवादी कुरा गरिराखेका छौँ, जुलुस नाराबाजी पनि भइराखेको छ। तर त्यहाँको जनताको आवाज त्यो भिडियो क्लिपमा त्यहाँको स्थानीय जनताले के भनिराखेका छन् भने यहाँ ठुल्ठुला नेताहरूले चाहिँ काठमाडौँमा झन्डा चाहिँ उठाएर लिपुलेख र चाहिँ लिम्पियाधुराको कुरा गर्नुहुन्छ, जब जब त्यहाँ कुरा चर्किन्छ यहाँ हामीलाई चाहिँ बाँच्न गाह्रो हुन्छ। पारी नगइकन पर्मिसन नभइकन चाहिँ हामी चाहिँ आफ्नो चाहिँ दैनिक गुजारा चलाउन सक्दैनौँ, हाम्रो आवत जावत बिहाबारी बन्द हुन्छ। यो कुरो चाहिँ राज्यले बुझ्दैन। कमसेकम बाटो एउटा मोटर बाटो भएन भने पनि गोरेटो बाटो त बनाइदेऊ, अनि तिमी कुरा गर न, त्यस बेलामा हामी नै त्यहाँ गएर लड्छौँ, तिमीहरूले आउनै पर्दैन भनेर त्यहाँको जनताले भनिरहेछन्। यो संवेदनशीलतालाई हामीले ध्यान दिएका छैनौँ। त्यसैले म सूत्रबद्ध रूपमा भन्छु, यस्ता किसिमका चाहिँ विषयहरूमा हामीले कुरा उठाउनुको अतिरिक्त त्यो क्षेत्रको विकास निर्माणलाई उच्च प्राथमिकता र खास गरी पूर्वाधारको विकासको निमित्त सरकारले पहिलो प्राथमिकता दियोस्। चाहिँ दोस्रो, यो विषयको गहनता र संवेदनशीलता दृष्टिगत गर्दै, कारण चाहिँ हामीले धेरै यो चाहिँ के भनेदेखि यो आवेशमा आएर धेरै ठुल्ठुलो कुरा गर्छौँ, तर म एउटा चाहिँ अब 3 पटक चाहिँ परराष्ट्र मन्त्री भएँ। कूटनीतिक विषय मेरो चाहिँ आफ्नो अभिरुचिको विषय पनि हो। संसारभरिको अनुभवलाई पनि दृष्टिगत गर्दाखेरि हरेक विभिन्न मुलुकहरूको बिचमा सीमा विवादहरू छन्, समाधान हुन टाइम लाग्छ, त्यसको जटिलता छ। तर त्यो विवादको कारणले गर्दाखेरि हाम्रा सम्बन्धका अन्य आयामहरू, खास गरी व्यापार, पारवाहन, आर्थिक विकासका चाहिँ जुन पक्षहरू छन् त्यो होस्टेज हुनु हुँदैन, बन्धक हुनु, त्यो चलि नै रहनुपर्छ। त्यसलाई चाहिँ अहिलेको सरकारले पनि उच्च प्राथमिकता दियोस्, यसलाई ट्र्याकमा राखोस् समाधानको निमित्त। तर यसैको कारणले गर्दाखेरि दुई देशको बिचमा बोलचालै नहुने, सबै कुरा चाहिँ सम्बन्धै बिग्रिने ढङ्गबाट गयो भने त्यसले दुःख आखिर नेपाली जनताले र नेपाल राष्ट्रले नै पाउने हुन्छ। यो वास्तविकतालाई दृष्टि गरेर अर्को कुरो चाहिँ के भन्दा सरकारले यो समाधानको कुरामा आउँदाखेरि म के निवेदन गर्न चाहन्छु भने, which is very important, त्यो के हो भने भारतको संवेदनशीलता पटक पटक अहिले चाहिँ अब प्रदीपजीलाई यो विषयमा अझ बढी थाहा होला, उनीहरूको विज्ञप्ति हेर्दाखेरि के भनिरहेका छन् भने हामी वार्ताको निमित्त तयार छौँ, नेपालले वातावरण तयार गरोस्। त्यो भने के हो? What is वातावरण चाहिँ कस्तो वातावरण बनाउनु पर्ने हो? मलाई जहाँसम्म लाग्छ के भने यो संविधानमा संशोधन भएपछिको वातावरण खलबलिएको छ। हाम्रो नेतृत्वको अब चाहिँ एक जुन हिम्मतका साथ हामीले संविधानमा संशोधन गरेर चुच्चे नक्सा बनायौँ, त्यही हिम्मतका साथ भारतलाई उनीहरूको सुरक्षा चिन्ता र चासोलाई चाहिँ निराकरण गर्ने गरी उनीहरूलाई विश्वास दिलाउनु पर्यो कि हामी चाहिँ वार्ताको माध्यमबाट तिमीहरूको चाहिँ इन्ट्रेस्टलाई हेर्न तयार छौँ। यो संविधान संशोधन वा चुच्चे नक्सा त्यो दिशामा बाधक हुने छैन भन्ने चाहिँ विश्वास नदिलाएसम्म मलाई लाग्छ वार्तै अगाडि बढ्दैन। वार्ता अगाडि नबढेपछि चाहे सी जिनपिङलाई चाहिँ होस्, चाहे ट्रम्पलाई होस्, चाहे पुटिनलाई होस्, जोसँग पनि गएर ठुल्ठुलो कुरा चाहिँ गरिदिएर फर्केर आउन सकिन्छ। That doesn't serve our national interest. हस्, thank you.
Thank you. धन्यवाद। प्रदीपजीलाई माइक त।